पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले केही गर्न नसकेको भन्दै कांग्रेस–एमाले सरकार बनाएको पनि 1.5 महिना बित्न लाग्यो। तर यो बीचमा केपी शर्मा ओली नेतृत्वको सरकारले खासै उपलब्धिमूलक काम गर्न सकेको छैन। एकैपटक मन्त्री परिषदको विस्तार गर्नु तथा संसदबाट संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक पारित हुनुलाई सरकारले उपलब्धिको रूपमा लिएको छ। यद्यपि कांग्रेस–एमालेबीच सहमति नबन्दा सत्तारूढ दलको न्यूनतम नीति तथा कार्यक्रम आउन सकेको छैन। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिँदै गर्दा सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने र संविधान संशोधन गरेर अस्थिर राजनीतिको अन्त्य गर्ने बताएका थिए। तर यो बीचमा ती प्रतिबद्धता पूरा गर्ने काममा सरकार उदासीन देखिएको छ। सरकारले यो बीचमा गरेको कामको दाबी 18 वर्षदेखि थाँती रहेको टीआरसी विधेयक संसदबाट पारित गरेको, भौतिक पूर्वाधार विकासका काम ब्रिफिङ लिने र आवश्यक निर्देशन दिने काम गरेको, विभिन्न देशका राजदूत सिफारिस गरेको, सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम बनाउने तयारी गरेको, दैविक विपत्तिमा परेकाहरूको उद्धार तथा राहत प्रदान गरेको, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाएको, ऊर्जा विकासका लागि पर्याप्त काम भएको। तर कांग्रेस–एमाले प्रतिबद्धता गरे अनुसार संविधान संशोधनका विषयमा राष्ट्रिय सहमति खोज्नु पर्नेमा सरकार यसप्रति उदासीन बनेको छ। ओली सरकारले जे गर्नुपर्थ्यो त्यो नगरेको सत्तारूढ दलका नेताहरूको दाबी छ। ओली सरकारले प्राथमिकतामा राख्न नसकेका कामहरू संविधान संशोधनमा आन्तरिक छलफल समेत भएन। संविधानलाई नै क्रियाशील बनाउने दर्जन कानुन बनाउन पहल भएन। सत्तारूढ दलको न्यूनतम नीति तथा साझा कार्यक्रम आउन सकेन। विज्ञलाई भन्दा पनि आसेपासेलाई राजदूतमा सिफारिस गरियो। कांग्रेसका मन्त्रालयमा प्रधानमन्त्रीको हस्तक्षेप, गिरिबन्धु जग्गा प्रकरणको छानबिनमा उदासीन। सत्तारूढ दलले कस्तो साझा न्यूनतम कार्यक्रम ल्याउने भनेर समेत होमवर्क गरेका छैनन्। कांग्रेसले गृह, ऊर्जा, परराष्ट्र, स्वास्थ्य जस्ता मन्त्रालय लिए पनि ती मन्त्रालयको कामबाट ओली सन्तुष्ट छैनन्। साथै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले गृहकार्य नगरी भारत भ्रमणमा गएको भन्दै एमाले असन्तुष्टि जनाउँदै आएको छ। परराष्ट्र मन्त्री राणालाई भारतले दिएको सम्मानले पनि एमालेलाई झस्काएको छ। यसकै परिणामस्वरूप शनिबार एक कार्यक्रममा ओलीले महिलालाई प्रधानमन्त्री बनाउने अभिव्यक्ति दिएर कांग्रेसभित्र खेल्ने प्रयास गरेको चर्चा छ। कतै आरजुलाई प्रधानमन्त्री बनाउने गृह कार्य त भइरहेको छैन भनेर कांग्रेसको शेखर गगन गुट सशङ्कित बनेको छ। काम कारबाहीलाई तीव्रता दिनुको सट्टा सरकार बरालिएको भन्दै कांग्रेस नेताहरूले आलोचना गर्दै आएका छन्।
सरकार निर्माण भइसकेपछि दुईटा ठुला दल अब होमिसकेपछि त कतै न कतै सङ्केत देखिनु पर्यो नि। र हिजो त्यति मात्रै भएन, केही कुराहरू फरक विषयहरू हामी सत्तामा हुँदा वा नहुँदा, हामी साझेदारमा हुँदा वा नहुँदा केही कुरा एकले अर्को पार्टीका प्रति प्रश्न तेर्सिएका छौँ, व्यक्तिका प्रति प्रश्न तेर्सिएका छौँ र समूहका प्रति प्रश्न तेर्सिएका छौँ। गिरिबन्धु टी स्टेटको कुरा पनि आएको थियो, त्यो कुरा समेत हामीले भनेका थियौँ। र जुन कुरा सदनको रेकर्डमा दर्ज भएको छ र सडकदेखि सदनसम्म कुरा गुन्जिएको छ भने त्यसको उत्तर नदिइकन, त्यसको जवाब नदिइकन जनतालाई त विश्वास हुँदैन। जनताले त जवाब खोज्छन्, हो त्यसको जवाब दिन सक्ने योग्य हामीले योग्यता राख्नुपर्छ।
अनेकौं कारणले सत्ताको नेतृत्व गरेको एमाले र कांग्रेसबीच अविश्वास बढे पनि एमाले नेताहरू भने सरकारको बचाउमा लाग्ने गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीले रोस्टरमा उभिएर दुवै सदनमा मेरो कार्यकाल 2 वर्षको हुन्छ, 2 वर्ष पुग्नु 7 दिन अगाडि नै मैले सत्ता चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भनेर भनिसकेपछि यो पार्लियामेन्टको पनि प्रपर्टी भइसक्यो र पब्लिकको पनि प्रपर्टी भइसक्यो यो विषय। तर अहिले जोर जबरजस्ती नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा कुनै दूरी खडा गरेर नयाँ सरकारको कुनै विकल्प दिन सकिन्छ कि भन्ने जुन खालको स्यालो यहाँ मचाइएको छ, नयाँ भाष्य निर्माण गर्न खोजिँदैछ, त्यसपछि हाम्रो एकदम नै कडा आपत्ति छ, विमति छ।
सरकार निर्माणको 1.5 महिना हुन लागे पनि सेवा प्रवाहलाई तीव्रता दिँदै सुशासन कायममा प्रगति नभएको भन्दै सरकारको आलोचना सुरु भएको छ। सदनका दुई ठूला दलको सहकार्यले पनि जारी व्यथिति चिर्न नसके नागरिकमा निराशा बढ्ने देखिन्छ। त्यसैले सरकार सचेत बन्न आवश्यक देखिन्छ।